आज चाहिँ हामी दाउन्ने आएको छौँ। दाउन्ने चाहिँ नवलपरासी जिल्लाको बर्दघाट र दुम्कीबासको बिचमा रहेको चुरे हिलमा पर्दछ। अनि यो सिँढी देख्न सक्नुहुन्छ तपाईँहरू, यो सिँढी हुँदै हामी चाहिँ करिब 30 मिनट हिँडिसकेपछि चाहिँ अब दाउन्ने मन्दिरसम्म पुग्न सकिन्छ। यो बाटो चाहिँ कतै सिँढी छ, कतै चाहिँ सम्म छ। अनि यो बाटोमा हिँड्दाखेरि चाहिँ बाटोको छेउछाउमा पूजा सामग्रीहरू बेच्न रहेको पसलहरूले गरेर पनि तपाईँको यो बाटोहरू चाहिँ राम्रो देखिरहेको हुन्छ। बाटोमा जाँदाखेरि गुम्बा छ, गुम्बा माथि चाहिँ यहाँको केटाकेटीहरू पढ्नलाई एउटा पाठशाला पनि छ। हामीले त्यो सबै कुराहरू चाहिँ अहिले हजुरहरूलाई विस्तृत रूपमा देखाउँछौँ। पहिला दाउन्ने जानुभन्दा अगाडि दाउन्नेको केही मैले जानेको तपाईँहरूलाई इतिहास चाहिँ बताउन गइरहेको छु। यो दाउन्ने चाहिँ यहाँ चाहिँ वाल्मीकि आएर तपस्या गरेको चाहिँ विश्वास छ। अनि शाक्यमुनि बुद्धको मम्मी मायादेवी, आमा मायादेवी पनि यहाँ आएर तपस्या गरेको भनाइ छ। अनि यो चाहिँ जङ्गबहादुर राणाले इस्टाब्लिस गरेको भन्ने चाहिँ तपाईँको विश्वास छ। तपाईँहरूले यो सिँढीहरू पनि देखिरहनु भएको छ। अनि यहाँ जङ्गल चाहिँ यो धेरै पुरानो जङ्गल हो, तर पातलो पनि छ। बाटोमा जाँदाखेरि बाँदरहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ बाटोहरूमा। यहाँ माथि चाहिँ यो मन्दिर चाहिँ दाउन्ने समुदायले लिएको 2039 बिएसमा हो भने 2055 बिएसमा चाहिँ माथिको अहिले देख्ने हामीले देखिने मन्दिर चाहिँ 2055 बिएसमा बनेको। अनि 2032 सालको उत्खननमा चाहिँ तिनवटा स्कल्पचरहरू एन्सियन्ट लेखेको कुराहरू चाहिँ तामापत्र भन्छ सायद नेपालीमा, मलाई एक्ज्याक्ट वर्ड चाहिँ आएन, त्यो चाहिँ भेटिएको थियो भने केही पुराना एन्सियन्ट कोइन्सहरू, सिक्काहरू पनि यहाँ भेटिएको थियो। अहिले हामी यो दाउन्नेको सिँढी चढ्ने बेलाको समयमा रहेको मन्दिरनिर छौँ। हाम्रो अझै पनि हामीले दाउन्ने जाने स्टार्ट चाहिँ अब लगभग सुरु हुन्छ। अब हेर्दै जाऊ, बाटोमा हामी गफ गर्दै जान सकिन्छ।
अब हामी सिँढीबाट माथि चढ्दैछौँ होइन।
यो हाइकिङ पनि छ, यहाँको मौसम पनि एकदम राम्रो छ अहिले। त्यस्तो घाम पनि छैन, चिल्लै छ।
मौसम त यहाँ माथि गएर एकछिन कुहिरो लाउँछ अहिले।
दोकानहरू तपाईँहरू देख्न सक्नुहुन्छ, पूजा सामग्रीदेखि लिएर मालाहरूदेखि लिएर बालाहरूदेखि लिएर बच्चा बच्चीलाई खेलाउने सामानहरू सबै कुरा यहाँ पाइन्छ।
यो मालाहरू होइन सब पाइन्छ, यहाँबाट लिँदा हुन्छ।
हजुर दिदी,
प्रसादीहरू लैजानु भने
बुझेन
प्रसादीहरू हामीले पूजा गर्न हुन्न, हामीले प्राइसहरू भनिदिनु न बरु।
हजुर।
यसको हजुर, यसको नरिवलको कति प्राइस हो?
प्राइस भनिदिनु पऱ्यो, नरिवलको प्राइस भनिदिनु पऱ्यो। 80 रुपियाँ।
80 रुपियाँ।
हजुर, मिठाई बिबिसको।
मिठाई बिबिसको।
अनि दिदी, यो दाउन्नेको खास इतिहास के हो हजुरलाई थाहा छ?
हजुर, धजा 10 रुपियाँ। हजुर,
दाउन्नेको इतिहास।
यसमा कमिला रहेछ।
दाउन्नेको इतिहास म भन्नै जान्दैन।
ल त thank you है।
यो अगाडि चाहिँ हामी अहिले गुम्बातिर जाँदैछौँ। लगभग हामी 10 मिनट हिँडेर आउँदा चाहिँ यो गुम्बा जाने बाटो फेला पार्यो। अगाडि के के पाइन्छ हामी एकदम उत्सुक छौँ, हेर्दै जाउँ अगाडि गएपछि के हुन्छ। सायद हामी गुम्बामा बस्ने मानिसहरूसँग केही कुरा पनि गर्छौँ, यहाँको इतिहासहरू बुझ्ने कोसिस गर्छौँ अनि हजुरहरूलाई प्रस्तुत गर्नेछौँ हामीले। हिँड्ने यो भर्याङहरू पनि धेरै पुरानो नै रहे जस्तो छ, पुरै ल्याउलाइरहेको छ। यहाँ पानी पनि धेरै पर्ने भएकोले यस्तो भएको होला। हिँड्ने यो बाटो एकदम सुन्दर, यो बुद्ध बौद्धिक धर्म मान्ने मानिसहरूले सजाएको हुनाले एकदम राम्रो देखिएको छ। ल हामी गुम्बाको प्रवेशद्वारनिर आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, एकदम सजाएर राख्नुभएको छ। गुम्बामा ध्यान गरेर बस्ने मानिसहरूले।
पानी पनि परिरहेको होला।
हेर्दै जाउँ अगाडि के छ, पानी अलिअलि सिमसिम परिरहेको छ, मौसम राम्रै छ। यहाँ बस्नको लागि प्रतीक्षालय पनि बनाउनु भएको रहेछ यात्रुहरूको लागि, थकाइ मेट्नको लागि।
यो चाहिँ मेन गुम्बा,
हजुर, यो चाहिँ गुम्बा अगाडि देख्न सक्नुहुन्छ। गुम्बाको चाहिँ ढोका लगाएको रहेछ, पक्कै पनि कोरोनाको कारणले हुनसक्छ, नत्र यहाँ ढोका चाहिँ सधैँ खुलिरहेको हुन्थ्यो। भित्र पूजा गर्ने के भन्छ मलाई एक्ज्याक्ट बुद्ध धर्ममा के भन्छन् त्यो चाहिँ थाहा भएन।
बौद्धिक धर्म
नै पूजा गर्ने मान्छेलाई जस्तो ब्राह्मणको लागि पण्डित भन्छ त्यो कार्य,
मङ्क।
इङ्ग्लिसमा मङ्कहरू चाहिँ भित्र बसेर पूजा गर्नुहुन्थ्यो। अहिले चाहिँ हामीले ढोका लगाएको देख्यौँ। अनि यहाँ मानिसहरू पनि खासै हुनुहुन्न, मिस्त्रीहरूले चाहिँ नयाँ गुम्बा बनाउनको लागि चाहिँ एकदम मेहनत गरिरहनु भएको छ। एकदम नै सुन्दर छ यो दृश्य। यो तपाईँले अगाडि देखेको भवन चाहिँ बुद्धिस्ट मङ्क बन्न आएको शिष्यहरू चाहिँ बस्ने बास हो। तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि छ। यो त पक्कै नै ठुलै नै छ, धेरै नै विद्यार्थी होला नि यहाँ। मङ्क्सहरू बच्चा बच्चीहरू उता चौपारीमा बसेको रहेछन्, आफ्नो खानपिन गरेर काम गर्दैछन्, कोही खानपिन गर्दैछन्। हामी सकेसम्म हजुरहरूलाई चाहिँ उहाँहरूसँग बोलेर हामीले चाहिँ केही तपाईँहरूलाई सन्देश दिनेछौँ।
नमस्कार, म साम्तेन डोल्मा सानीमाया तामाङ।
यो भिडियो चाहिँ छुट्टै पार्टमा चाहिँ अपलोड गरेको छौँ च्यानलमा, किनकि एकदमै लामै कन्भर्सेसन भएको थियो, लगभग 16 मिनटको। अब तपाईँले चेक गर्न सक्नुहुन्छ। अनि एकदमै राम्रो भन्नुभएको छ बुद्धको बारेमा, त्यो एकचोटि गएर हेर्नुहोला।
हामीसँग अब त्यही सहयोगको नाममा 500 रुपियाँ थियो। अहिले हामीसँग घुम्न आउँदा 500 लिएर आएको थियौँ। त्यो चाहिँ हामीले यहाँ दिदीहरूलाई बच्चाहरूको लागि मिज्जू, दुईजना मिज्जू भएर चाहिँ दान गरेको छौँ।
धेरै धेरै धन्यवाद छ। यो हाम्रो लागि 500 पनि धेरै ठुलो कुरा हो होइन। इच्छाले दान गरेको म थोरै दानको बारेमा भन्न चाहन्छु। भगवान् बुद्धको पालोमा चाहिँ नि बुद्ध भगवान्ले चाहिँ जन्म चाहिँ नेपालमा लियो भने उहाँले ज्ञान प्राप्त चाहिँ भारतमा गर्नुभएको छ भने उहाँ चाहिँ नि भिक्षाटनको बेलामा नदीको किनारै गइरहेको बेलामा दुईजना बालबालिकाहरू रहेछ। दुईटा बालकहरू चाहिँ उहाँहरू सानो सानो भएको कारणले बलुवा खेलिरहेको। त्यो बेलामा चाहिँ त्यो बालकहरूको साथमा चाहिँ कपडा पनि थिएन, उनीहरू नङ्गै खेलिरहेको थियो। अनि भगवान् बुद्ध आउनुभएको देखेपछि ओहो, बुद्धलाई त दान दिनुपर्छ, के दिने होला भन्दाखेरि फेरि त्यो बेलामा चाहिँ बुद्ध अग्लो हुनुहुन्थ्यो, उहाँहरू यता निहुरेर हिँड्ने थिएन। अनि ल बुद्ध भगवान्लाई हामी के दान गर्ने त भन्दाखेरि एकजनाले भन्यो हामीसँग यही बलुवा छ, हामी बलुवा दान गरौँ। अनि त एकजनाले भन्यो हामी त होचो छौँ, बुद्ध अग्लो हुनुहुन्छ, उहाँ निहुरिनुहुन्न, के गर्ने भन्दा एकजनाले भन्यो तिमी यसरी चार गोडा टेक, त्यो माथि म चढ्छु अनि बुद्धको चाहिँ दानपत्रमा म यो बलुवा एक मुठी बलुवा दान गर्छु भनेर भन्यो रहेछ। अनि सल्लाह दुईजनाको सल्लाह भयो, यहाँ दुईजना मिज्यूहरू जस्तै गरेर सल्लाह गर्नुभयो, जुन अहिले 500 रुपियाँ हामीसँग छ, मिज्यू दुईजनाको तर्फबाट दान गरौँ भन्नुभयो। त्यस्तै गरेर ती बालक दुईटाले पनि सल्लाह गरेर एकजना घोप्ट्यो, एकजनाको माथि चढेर चाहिँ बलुवा एक मुठी चाहिँ बुद्धको चाहिँ नि जुन पात्रमा हालिदियो। अनि भगवान् बुद्धले तथास्तु भनेर आशीर्वाद दिनुभयो। अनि दिनुभएपछि त्यो बालक दुईटा हेऱ्यो, अनि बुद्ध अलि उता जानुभयो। अनि बाटो चिप्लो थियो, उहाँले त्यो बलुवा त खानु हुँदैन, त्यस कारणले त्यो बलुवा चाहिँ चिप्लो ठाउँमा चाहिँ उहाँले केही एउटा पहिला टेक्ने ठाउँमा भए पनि चिप्लो हटाओस् भनेर बलुवा त्यहाँ चाहिँ नि चिप्लो ठाउँमा राखिदिनु भयो। अनि भगवान् अनि त्यो दुईजना बच्चाको मन यति चाहिँ उसको भित्री मनबाट नै त्यो बलुवा दान गरेको थियो। अनि उनीहरू दुईवटा बिस्तारै ठुलो भयो। त्यो समयमा पनि, त्यो कालमा पनि त्यो दुईवटा बालकले धेरै राम्रो कार्य गर्न सक्नु। तर अनि उहाँहरूको चाहिँ नि आयु सकेपछि बित्यो। पछि चाहिँ नि भारतको एउटा अशोक सम्राट भएर जन्मियो, जुन बलुवा दान गर्ने अनि अशोक सम्राटकै मन्त्री, प्रधानमन्त्री भएर जन्मियो। अनि अशोक सम्राट आज विश्वमा प्रख्यात छ। कसरी भन्दाखेरि भगवान् बुद्धले जन्म लिएको लुम्बिनीमा अनि चाहिँ नि उहाँको अशोक पिलर भनेर चाहिँ राख्न आउनुभयो। अनि त्यस्तो चाहिँ नि उहाँ लुम्बिनीमा अशोक पिलर चाहिँ तिनवटा छ। तिनवटा बुद्ध जन्मेको हुनाले क्रकुचन्द बुद्ध, कनकमुनि बुद्ध अनि शाक्यमुनि बुद्ध, निक्ली हावा र ताउली हावा र यहाँ चाहिँ नि लुम्बिनीमा आफ्नो एकदम नै भित्री आत्माबाट दान गर्ने इच्छा जागेको, बलुवा दान गरेको भगवान् बुद्धको आशीर्वादले गर्दाखेरि उहाँले बुद्ध गयामा मात्रै लाखौँ चाहिँ नि उहाँले चाहिँ नि अशोक राजाले, अशोक सम्राटले चाहिँ नि स्तूपहरू बनाउनु भएको छ भने बर्मामा हजारवटा बनाउनु भएको छ। विश्वभरि नै उहाँले स्तूपहरू बनाउनु भएको छ भने आफूले चाहिँ नि सम्राट अशोक भनेर आज विश्वको इतिहासमा चाहिँ नि साक्षी छ। त्यस्तै गरेर यहाँ दाजुभाइले पनि, मित दुईजनाले पनि छन्, यहाँहरूले त यो चाहिँ नि एउटा के अरे आर्थिक भनेको चाहिँ होइन, जे किने जेमा प्रयोग गरे पनि हुने एउटा 500 रुपियाँ दान गर्नुभएको छ। यो त बलुवाभन्दा त कहाँ कहाँ ठुलो हो। यही यसैको पुण्यले गर्दाखेरि यहाँहरूको मनोकामना पनि पुरा होस् र सधैँ चाहिँ नि सकारात्मक कार्य गरेर समाजमा राम्रो कार्य गरेर अगाडि बढ्न सकोस्, यही हाम्रो कामना छ। यहाँ भाइहरूको जीवन सुखी होस्, बाँचुन्जेलसम्म यहाँहरूको सन्तुष्टि रूपमा चाहिँ नि राम्रो राम्रो कार्य गर्ने यो मनभित्र चाहिँ नि त्यस्तो चाहिँ नि भावना चाहिँ सधैँ जागिरहोस्, कुनै चिजको पनि अभाव नहोस् भन्ने हामी प्रार्थना गर्छौँ। हस् त, नमस्ते।
नमस्कार।
यहाँ पछाडि जुन भवनहरू त्यो देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ होस्टेलहरू रहेछ। यहाँ 183जना बच्चाहरू चाहिँ अध्ययन गरिरहेको छन्। अनि माथि गुम्बा पनि छ। हामीले यहाँको दिदी जहाँ चाहिँ प्रिन्सिपल हुनुहुँदो रहेछ स्कुलको, उहाँसँग एकछिन कुरा गऱ्यौँ। अनि यहाँ हामी आउने बेलामा भोजन गर्दै थिए यहाँ पढ्ने शिष्यहरू। अनि हाम्रो लागि पनि हामीलाई खानाको लागि सोध्नु भएको थियो। बस्यौँ एकछिन, पानी ल्याएर दिनुभयो, चियाहरूको लागि सोध्नुभयो, एकदम राम्रो व्यवहार गर्नुभयो हामीलाई। यहाँ चाहिँ एकदम मन चाहिँ एकदम खुसी भयो। यहाँ आइसकेपछि चाहिँ एउटा छुट्टै यो मनमा फिलिङ्स चाहिँ आनन्दको आयो। एकचोटि जो पनि आउनुहुन्छ दाउन्ने, एकचोटि चाहिँ यो गुम्बामा चाहिँ पस्नु होला भन्ने मेरो अनुरोध छ। बाटोमा यो चाहिँ गणेश भगवानको मन्दिर रहेको रहेछ। अगाडि यहाँ घुम्न आउने नजिकको पर्यटकहरू पनि धेरै नै हुनुहुन्छ। अघि हामी माथि छ।
बाटो चाहिँ निकै नै राम्रो रहेछ होइन।
अनि यो बाटो त अब बर्खाको सिजनमा यस्तै नै हो। बाटो त धेरै राम्रो हो, तलदेखि सिँढी सिँढी थियो। त्यो सम्म बाटो ठ्याक्कै सिँढी सिँढी चढ्दा थकी लागेको हुन्छ।
पहिला यसमा कन्क्रिटवाला गराएको थियो होइन र? कस्तो थियो?
याद भएन, अलि यस्तो चाहिँ थिएन पहिला जङ्गलको जस्तै।
4 वर्ष 5 वर्ष पहिला आएको थियो तिमी त, तिमीलाई के याद हुन्छ र?
अनि ए उहाँ देखाएको मान्छे सर पहिरो लागेको, माथि सिँढीबाट सर्रै मान्छे मान्छे एकदम पहिरो लागेको छ। तर तलको गुम्बामा बस्ने विद्यार्थीको स्कुल चाहिँ यही रहेछ।
यताबाट दुईवटा बाटो चाहिँ छुट्टिन्छ, यता उता यहाँबाट राइटतिर चाहिँ कैलाश छ अनि लेफ्टतिर चाहिँ दाउन्ने छ माथि। त्यहाँबाट अझै 10 मिनट जति हिँड्नुपर्छ।
यो चाहिँ अब दाउन्नेको मेन गेट भयो के अरे माथि जाने।
उनीहरूको स्कुल
अनि यो चाहिँ कैलाश जाने बाटो, अनि त्यो स्कुल भयो यो
यो चाहिँ स्कुल जो जुन गुम्बामा बसेको विद्यार्थीहरू थिए।
मङ्क्सहरूको।
दाउन्नेको लागि हामी चाहिँ अब माथि नै डाँडा माथि नै आइसकेपछि सिँढीहरू चढ्दैछौँ। यहाँ चाहिँ के विश्वास छ भने नवविवाहित श्रीमान श्रीमतीहरू चाहिँ यहाँ आएर पूजा गर्दामा उनीहरूको भविष्यमा वैवाहिक जीवन चाहिँ एकदम सफल हुन्छ भन्ने विश्वास छ। त्यस्तै नै हामी अगाडि देख्न सक्छौँ, पक्कै पनि उहाँहरू नवविवाहित नै हुनुहुन्छ। उहाँहरू चाहिँ दर्शन गरेर फर्केर बाटोमा फोटोसुटहरू गरिरहनु भएको छ। हामी स्यास्या पनि भइसकेको छ सिँढी चढेर। नवविवाहित हुनुहुन्छ उहाँहरू।
बोतल के हो?
Bro, I'm slow now.
के भयो?
I'm slow now. आहा, थकै लागिसक्यो हिँड्दा हिँड्दै। तिमी भने थाकेको छैनौ, रिजाल हो भने
किन थकाइछ?
रिजाल थाक्दैन भने। उहाँहरू चाहिँ पक्कै पनि नवविवाहित होइन, उहाँहरू चाहिँ आफ्नो छोरा छोरीको राम्रोको लागि पूजा गर्न आउनुभएको होला पक्कै पनि। आज एउटा बाँदर पनि देखेको छैन नि उभिएर।
मैले त्यही सोचेँ।
यहाँ कस्तो राम्रो लेखेको, तल जाने बाटो ठाडो ओह्रालो छ, होसियारीपूर्वक झर्नुहोस्, तपाईँले आउनु त देख्नुपर्छ भनेर चढ्ने रहेछ, बिर्सेछ। पूजा गरेर फर्केपछि
किन बोल्न नसकिने बोल्ने
धेरै नै थकी लाग्यो। त्यहीँदेखि यहाँ आउँदा
त्यहीँदेखि त्यहाँ हो। त्यत्रो तल
अहिले टिकटकको एकदमै चहल पहल छ। नवविवाहित जोडीहरू पुरा टिकटक बनाएर बस्नुभएको छ त्यहाँ।
माथि गयो। नर्मली त यहाँ फोन बाहिर निकाल्नु हुन्न नि, किन थाहा छ?
बाँदरहरू अरे। बाइक हिँड्ने बाटो पनि यहाँ बनेको रहेछ तल भन्नलाई।
कोरोनाले गर्दा त होला नि सुनसान भएको यो, होइन? के हो, केही बोल्दैन तिमी त।
संविधान दिवसले भएर पनि होला सबैजना घरै बसेर संविधानको। ए आइपुगेछौँ हामी।
फाइनल्ली कोही छैन यार, सुनसान छ।
कोही छैन संसारमा।
यसलाई राइट टाइम भन्ने कि रङ टाइम भन्ने?
खै थाहा भएन नि, बाँदरहरू मान्छे नै नभएर नभएको रहेछ नि।
Of course right time, right time मेरो बाँदरहरू छैनन्।
बाघसँगै नानी बसिरहेको बाँदरले ठ्याक्कै स्वागत गरेको ढोकानिर।
हामी बर्दघाटदेखि।
जय माता।
जय माता। Thank you so much. ल अब हामी लगभग आइसक्यौँ दाउन्ने।
दाउन्नेको अन्तिम सिँढी यो चाहिँ अगाडि जुन देख्न सक्नुहुन्छ हजुरले, त्यो चाहिँ दाउन्ने मन्दिर हो।
अनि यहाँ चाहिँ यो मन्दिरमा आउन आएपछि रुल चाहिँ के हुन्छ भने सबभन्दा पहिला हामीले यहाँ पूजा गरिन्छ गणेश भगवान्लाई, अनि त्यसपछि बल्ल एन्ट्री पाइन्छ, नत्र पाइन्न।
पहिला गणेशजीलाई, हनुमानजीलाई दर्शन गर्नु।
यो चाहिँ हाम्रो दाउन्नेको मेन मन्दिर।
बाँदरहरू पिङ खेलेको उता रुखमा।
तलको बाँदर सब माथि आयो जस्तो।